गठन गर्ने भनेकोमा अथवा छानबिन समिति छुट्टै गठन गर्ने भन्ने कुरामा आयोजकको थाहा नभएको स्थितिमा, त्यहाँ घटना के के भए थाहा नभएको स्थितिमा, कसले के के उद्दण्डता गर्यो भन्ने कुरा जानकारी नभएको अवस्थामा छानबिन गर्ने भने जब मुलुकको फौजदारी कानुनी प्रक्रिया प्रारम्भ भइसकेको छ, त्यसका बारेमा छानबिन अगाडि बढिसकेका छ, आयोजक थाहा छ, त्यहाँ भाषण गरेर कसले के बोले थाहा छ, को कोले के के उद्दण्डता गरे थाहा छ, यो त आपराधिक गतिविधि हो नि। यसमा सरकारले राज्यका प्रचलित कानुन अनुसार काम अगाडि बढाएको छ, त्यसरी नै अगाडि बढाउँछ, सरकारले नै छानबिन गर्छ। हाम्रो चाहिँ त रेगुलर क्रिमिनल जस्टिस सिस्टमले यसमा काम गर्छ, हाम्रो निरन्तरको फौजदारी कानुनी प्रक्रियाले यसमा काम गर्छ, गरिराखेको छ। तर म के आग्रह गर्न चाहन्छु भने छानबिन निष्पक्ष हुन्छ, स्वतन्त्र हुन्छ, कुनै पनि आग्रह र पूर्वाग्रह प्रेरित हुँदैन। एक एकजना मानिसले गरेका कामहरूमा गम्भीरतापूर्वक अनुसन्धान गरेर निष्कर्षमा पुग्छ। जो मान्छे दोषी हुन्छ उसका माथि कानुनी कारवाही हुन्छ, जो मान्छे दोषी हुँदैन उसका माथि कारवाही हुँदैन। के मानिसहरू पक्राउ पर्नु भएको छ, पक्राउ पर्ने क्रम जारी छ। यहाँहरूले जिज्ञासा पनि राख्नुभएको छ दुर्गा प्रसाईजीको बारेमा। हो, दुर्गा प्रसाईजी पक्राउ पर्नु भएको छ, उहाँ पक्राउ पर्नु भएको छ र अनुसन्धान जारी छ। पक्राउ पर्ने क्रम पनि निरन्तर अगाडि जान सक्छ। को को मान्छेको भूमिका देखिन्छ त्यही अनुसार ढङ्गले अनुसन्धान हुन्छ, कानुनी कारवाही हुन्छ। म यति आग्रह गर्न चाहन्छु र फेरि अन्तमा एकपटक के निवेदन गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्थामा आगो लगाएर निरङ्कुशताको खोजीलाई हामीले जुनसुकै भाषा, जुनसुकै शब्द, जुनसुकै किसिमले पनि अगाडि बढ्ने कुरा उचित हुन्छ भन्ने मलाई लाग्दैन। यति मेरो निवेदन छ। जनतामा जाउँ, आफ्ना कुरा राखौँ। हामी 5-5 वर्षमा जनतामा गइरहेका छौँ। हामी त जनताबाट निर्वाचित भएर आएका मानिस हौँ। फेरि 84मा जानु छ, अघि नै मान्यजीले भनिसक्यो। जनताले यहाँ पठायो भने आउने हो, यहाँ नपठाएको बेला आउने होइन नि। योभन्दा पहिला त 5 वर्ष आइनँ नि म त। जनमैले आउनु पाउने भए त म पनि आउँथेँ होला नि। जनताले जा भन्यो यहाँ आएको छु, जनताले नजा भन्यो भने आउँदिनँ। सिधा कुरा छ नि। जाउँ, आफ्ना कुरा राखौँ, तर शान्तिपूर्वक राखौँ। त्यो वातावरण लोकतन्त्रले दिएको छ। त्यो वातावरण नभएको बेलामा एउटा कुरा हो, योभन्दा उदार, योभन्दा खुला वातावरण के हुन सक्छ? त्यसो भएको हुनाले म यति के निवेदन गर्न चाहन्छु भने यो संविधान, यो व्यवस्था जसका प्रति हामी सबै आबद्ध छौँ, प्रतिबद्ध छौँ, हामीले निर्माण गरेको संविधान हो। यो संविधानलाई च्यात्ने भत्काउने कुरा नगरौँ। यो व्यवस्थालाई थप सुदृढ राम्रो गर्ने कुरामै जाउँ भन्ने पनि म निवेदन गर्न चाहन्छु। अरू विस्तृत कुरा।